रुख देखिन्छ, जरा देखिँदैन। हावा चल्छ, महसुस हुन्छ, बेग देखिँदैन। मोड आआफ्नै हुन्छन् जिन्दगीका, बिताएका परिवेश देखिँदैन। This is Turning Point.
सफलता चुमेकाहरूसँगको एक विशेष कुराकानी।
थाहा संचार नेटवर्कबाट प्रत्येक शनिबार बिहान 8 बजेको समाचारपछि पुनः प्रसारण मंगलबार राति 9:15 बजेदेखि।
It's all about power motivation. It's all about way of success. Turning Point.
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। सुन्दै हुनुहुन्छ टर्निङ पोइन्ट र आज पनि टर्निङ पोइन्ट हामी उपस्थित भइसकेका छौँ एकजना फरक क्षेत्रका फरक अतिथिको साथमा। रेडियो थाहा संसार 99.4 FM काठमाडौँको प्रस्तुति र टर्निङ पोइन्ट लिएर हामी उपस्थित भइसकेका छौँ। प्रविधिबाट साथ दिने साथी भुवनसँगै साथमा छु म सिमोन नेउपाने। रेडियो थाहा संसार 99.4 FM काठमाडौँको प्रस्तुति हो टर्निङ पोइन्ट र देशका विभिन्न रेडियो स्टेसनहरूबाट तपाईँले शनिबार नै फरक फरक समयमा हामीलाई सुन्दै आइरहनु भएको छ। रेडियो थाहा संसार 99.4 FM काठमाडौँबाट शनिबार बिहान 8 बजेको समाचारपछि र यसको पुनः प्रसारण मंगलबार बेलुकी बीबीसी लन्डनको नेपाली सेवापछि सुन्दै आइरहनु भएको छ। साथै तपाईँ हामीलाई संसारको जुनसुकै कुनामा बसेर पनि लाइभ सुन्न सक्नुहुनेछ शनिबार 8 बजेको समाचारपछि र मंगलबार बीबीसी लन्डनको नेपाली सेवापछि राति www.thahasanchar.com thahasanchar.com गरी तपाईँ हामीलाई संसारको जुनसुकै कुनामा बसेर पनि प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। हामी टर्निङ पोइन्टमा एकजना फरक क्षेत्रका फरक अतिथिका साथमा प्रत्येक हप्ता उपस्थित हुन्छौँ र उहाँको क्षेत्र विशेष हामी कुराकानी गर्छौँ। उहाँको क्षेत्रमा उहाँ सफल हुँदासम्म जिउनुभएका जिन्दगीको बारेमा कुराकानी गर्छौँ, उहाँको स्ट्रगलका कुराकानी गर्छौँ, उहाँको सफलताका कुराकानी गर्छौँ। र आज हामीसँग हुनुहुन्छ एकदमै यङ डाक्टर हुनुहुन्छ जो कालीमाटी सुखी परिवार क्लिनिकमा उहाँ कार्यरत हुनुहुन्छ र सानै उमेरमा डाक्टर हुनुभएको छ, स्त्री रोग विशेषज्ञ हुनुहुन्छ डाक्टर विभूति शाही। डाक्टर विभूति शाहीसँग हामी कुराकानी गर्छौँ। उहाँको यङ उमेरमै, सम्भवतः 30, 31, 32को उमेरमै उहाँ डाक्टर बनेर चाहिँ महिला रोग विशेषज्ञ हुनुभएको छ। उहाँसँग आज हामी कुराकानी गर्छौँ विशेषतः महिलाहरूको सन्दर्भमा र सँगसँगै उहाँको यो डाक्टर जीवनको विषयमा हामी कुराकानी गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
एकदम यङ हुनुहुन्छ विभूतिजी भन्न मन लाग्छ, तर म यहाँलाई डाक्टर साहबै भनेर बोल्छु है त।
हस्।
ओके, स्त्री रोग विशेषज्ञ हुनुहुन्छ। यहाँलाई विशेष त मेडिकल क्षेत्रमा पनि स्त्री रोगपट्टि चाहिँ यहाँलाई आउन रुचि भयो, त्यस कारणले गर्दाखेरि यहाँ स्त्री रोग विशेषज्ञ हुनुभयो। सबभन्दा सुरुमा जान्न चाहन्छु, यहाँ डाक्टर किन बन्नुभयो र के को लागि र कसरी डाक्टर क्षेत्रमा यहाँ प्रवेश गर्नुभयो?
डाक्टर चाहिँ मलाई चाहिँ अब मेरो आमा डाक्टर तुमला शाह, उहाँ चाहिँ पनि स्त्री रोग विशेषज्ञ हुनुहुन्छ। उहाँलाई चाहिँ मैले अब बच्चादेखि नै डाक्टरको रूपमा पनि देखेँ, स्त्री रोग विशेषज्ञहरूको रूपमा पनि मैले देखेँ। त्यसमा पनि उहाँले अब महिलाहरूलाई गरिरहेको सेवाहरू बच्चादेखि नै देखिरहेको देख्दाखेरि चाहिँ मलाई पनि उहाँबाट नै हो, पुरा इन्सपायर भएको नै मेरो आमाबाटै भएको हो।
भनेपछि यहाँको फ्यामिलीमा यहाँको मम्मी डक्टर हुनुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि यहाँलाई डक्टर बन्न मन लाग्यो। कतिको सजिलो भयो डक्टर बन्न?
डाक्टर बन्न त एकदमै गाह्रो भयो, अब धेरै नै सेक्रिफाइस गर्नु पर्यो जिन्दगीमा होइन। आफूले अब चाहेको सबै साथीभाइसँग भेट्न नपाउने, नातेदारहरूसँग भेट्न नपाउने, अब फेस्टिभलहरू पनि मिस हुन्थ्यो। मजाले अब धेरै नै समय लाग्यो डाक्टर बन्न, तपस्यै गर्नुपर्छ, गाह्रो छ।
ओके, धेरै ठुलो सङ्घर्ष छ यो, धेरै लामो यो सङ्घर्ष यात्रा जुन पार गरेर यहाँले डक्टर जुन प्रोफेसनली यहाँ चाहिँ गाइनोकोलोजिस्टको रूपमा चाहिँ स्थापित हुनुभयो, त्यसपछि पाउनुभएको सफलतालाई कसरी एनालाइसिस गर्नुभयो?
हजुर, सङ्घर्ष छ।
कतिको खुसी दियो यो सफलताले यहाँलाई?
यसले त एकदमै खुसी दियो, अब सोचेको भन्दा पनि धेरै नै खुसी दियो। किनभने मैले चाहिँ अब एउटा महिलालाई जुन पाठेघर जस्तो रोगलाई चाहिँ होइन निको पार्न पाइरहेको छु मैले, त्यो नै सबभन्दा ठुलो कुरा हो।
ओके, अब हामी कुराकानीको सुरुवातमै टर्निङ पोइन्ट कार्यक्रम जुन कुराले यहाँलाई डक्टर हुनतर्फ टर्निङ गरायो, त्यो टर्निङ केलाई मान्नुहुन्छ? कुन कुराले यहाँलाई डक्टरको बाटोतर्फ चाहिँ मोड्यो यहाँको जीवनमा?
डाक्टरको बाटोतर्फ मोडिएको चाहिँ अब मैले मेन त मेरो आमाबाटै नै हो म प्रेरणा पाएको मैले।
ओके
त्यसमा पनि अब म स्त्री रोग नै बन्छु भन्ने पनि मैले मेरो बच्चादेखि नै मैले सोचेको हो।
ओके,
मैले चाहिँ हामी जस्तै अब यो देशमा, यस्तो गरिबी देशमा महिलाहरूलाई कति गाह्रो छ होइन, महिलाहरूलाई अब केही थाहै हुँदैन, कति ढिला आएको हुन्छ उपचार गर्नको लागि।
एक्ज्याक्टली।
अब उनीहरूलाई राइट टाइममा कहिले आउने, कसरी आउने, महिलाहरूलाई पनि अब सानो रोग पनि कसरी छिटो निको पार्ने भनेर चाहिँ मलाई चाहिँ महिलाहरूको रोग चाहिँ निको पार्ने चाहिँ मलाई चाहिँ आमाबाटै नै हो मैले प्रेरणा पाएको।
देशको सन्दर्भमा महिलाहरूलाई जति स्ट्रगल छ, महिलाहरूले चाहिँ एउटा उपचार गर्न जाने एउटा अपर्च्युनिटी पनि एकदम कम छ महिलाहरूलाई।
हजुर हजुर
अझ पनि देशका विभिन्न दुर्गम ठाउँहरूमा या सुगम ठाउँमै पनि महिलाहरूको व्यस्तता, त्यसले गर्दाखेरि पनि महिलाहरूले आफ्नो उपचार समयमा गर्न पाइरहेका हुँदैनन् र उपचार पहिलाउन पनि सकिरहेको हुँदैनन् कि मलाई के भएको छ, के समस्या छ भनेर। यो सब कुराले यहाँलाई मोटिभेट गर्यो।
हजुर
ओके, र त्यस कारणले गर्दाखेरि यहाँ महिला रोग विशेषज्ञको रूपमा स्थापित हुनुभयो।
हजुर।
कति वर्ष लामो यात्रा पार गर्नुभयो, कति वर्ष लाग्यो यहाँलाई डाक्टर बन्न?
डाक्टर बन्न त मलाई पुरा त 10 वर्ष लाग्यो। मेरो अब विशेषज्ञसम्म पुरा गर्न चाहिँ मलाई 10 वर्ष लाग्यो।
ओके, र यहाँ चाहिँ महिला रोग विशेषज्ञको रूपमा त्यसपछि स्थापित हुनुभयो। यङ हुनुहुन्छ, एकदम यङ उमेरमै चाहिँ यहाँ डक्टर बन्नुभएको छ। सम्भवतः नेपालमा धेरै कम यङ डक्टरहरू भेटिनुहुन्छ, जसमा 30-31कै उमेरमा चाहिँ यहाँ डक्टर बन्नुभएको छ। के लाग्छ कहिलेकाहीँ म डक्टर बनेर ठिक गरेँ जस्तो लाग्छ या होइन डक्टर बाहेक अरू केही क्षेत्रमा गएको भए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
होइन, मलाई त डक्टर बन्न मलाई एकदमै आफूलाई ब्लेस फिल हुन्छ। म अब यो संसारमा जन्मिनु नै मलाई एकदम ब्लेस लाग्यो कि म एउटा महिला विशेषज्ञ भएर महिलाहरूलाई सेवा गर्न पाउनु नै मेरो लागि एकदमै ब्लेस कुरा भएको छ। म एकदमै खुसी छु।
र जुन प्रेरणा यहाँको मम्मीबाट पाउनुभयो डक्टर बन्नको लागि, त्यही प्रेरणाले गर्दाखेरि चाहिँ यहाँलाई डक्टरसम्म लिएर आयो। कतिको खुसी हुनुभयो जीवनमा र कतिको दुखी हुनुभयो जीवनमा यो डक्टर बन्ने यात्रामा? त्यो अप्स एन्ड डाउन कति आए, सुख र दुःखको सर्कलले चाहिँ कतिको घेर्यो यहाँलाई? कहिले डिप्रेसन फ्रस्ट्रेट गराए कि गराएन स्ट्रगल गर्दा गर्दै, पढ्दा पढ्दै?
मलाई त अब डक्टर बन्दा त मलाई एमबिबिएसमा चाहिँ मलाई त्यस्तो गाह्रो भएन, किनभने साथीहरूको पनि सर्कल धेरै हुन्थ्यो। तर मैले जुन मास्टर गरेँ, जुन चाहिँ मैले आफ्नो स्त्रीरोग विशेषज्ञको बेलामा चाहिँ मलाई गाह्रो भयो, किनभने डक्टर कम पनि थियो अनि मेरो ब्याचमा म एक्लै पनि थिएँ, मेरो साथीहरू एकदमै कम थियो, साथीको सर्कल पनि कम थियो अनि मेरो ब्याचमा म मात्र एकजना थिएँ विशेषज्ञको रूपमा चाहिँ, जुन चाहिँ म स्टुडेन्ट थिएँ त्यो बेलामा।
ओके।
त्यो बेलामा चाहिँ मलाई गाह्रो भयो, ड्युटीको लोड पनि धेरै हुन्थ्यो, अब साथीभाइसँग त कन्ट्याक्ट त हुँदै हुँदैन थियो, फ्यामिलीसँग पनि अलिक टाढै बस्नु परेको थियो मलाई। अनि त्यो फेजमा चाहिँ मलाई गाह्रो भयो, ड्युटीहरू धेरै हुन्थ्यो, पढ्नु पनि पर्थ्यो साथमा, फेरि प्रेजेन्टेसन गर्नु पर्थ्यो, ड्युटी गर्नु पर्थ्यो, सबै कुरा ब्यालेन्स गर्न चाहिँ त्यो बेला चाहिँ अलिक कठिनै थियो।
ओके ओके
तर जति पनि कठिन भए तापनि अहिले चाहिँ अब मैले महिलाहरूलाई सेवा गर्न पाइरहेको छु, त्यो नै अहिले खुसीको कुरा छ।
ओके। यहाँ विशेष त पाठेघरको क्यान्सरमा पनि यहाँ कार्यरत हुनुहुन्छ है।
हजुर।
अब एक्ज्याक्टली नेपालको सन्दर्भमा हेर्दाखेरि पाठेघरमा क्यान्सर हुने चान्सेस कतिको पाउनु भएको छ
पाठेघरको क्यान्सर चाहिँ अब यो संसारमै, हजुर संसारमै तेस्रो नम्बरमा आउँछ होइन।
नेपालको सन्दर्भमा चाहिँ? ओके
अब नेपालमा पनि एकदमै अहिले त चर्चितै भइसकेको छ पाठेघरको मुखको क्यान्सर चाहिँ।
ओके
सबभन्दा पहिला त अब ब्रेस्ट क्यान्सर हो, ब्रेस्ट क्यान्सर पछि चाहिँ महिलाहरूलाई लाग्ने क्यान्सर चाहिँ पाठेघरको मुखकै क्यान्सर मानिन्छ।
ओके। र पाठेघरको क्यान्सरको विषयमा हामीले कुरा निकालेको बेलामा अलिकति हाम्रा श्रोताहरूलाई पनि जानकारी हुन्छ, किन पाठेघरको क्यान्सर किन हुन्छ, के कारणले गर्दा हुन्छ र यसको रोकथाम कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि हामी छोटो कुराकानी गरौँ। पाठेघरको क्यान्सर किन हुन्छ डाक्टर साहब?
पाठेघरको मुखको क्यान्सर चाहिँ सबभन्दा पहिला त हाम्रो अब नेपाल जस्तो गरिबी देशमा चाहिँ सरसफाइकै कमी हो, एक नम्बर चाहिँ होइन, सरसफाइमा एकदमै कमी हुन्छ महिलाहरूको, त्यो पनि एउटा नम्बर 1 कज हो।
ओके
अर्को चाहिँ अब यङ बेलामा बिहा गर्नेहरू होइन, सानो उमेरमा बिहा गर्नेहरू, सानो उमेरमा चाहिँ यौन सम्पर्क राख्नेहरू र एकजनाभन्दा बढीजनासँग चाहिँ यौन सम्पर्क राख्नेहरूलाई पनि पाठेघरको मुखको क्यान्सर हुने सम्भावना एकदमै धेरै देखेको छ।
ओके ओके ओके। र नेपालमा के कस्ता कारणले बढी पाठेघरका समस्या भएको भेटिन्छ?
नेपालमा चाहिँ तपाईँको पाठेघरको मुखको चाहिँ अब यो घाउहरू हुन्छ, जुन चाहिँ सेतो पानी जाने, चिलाउने, तल्लो पेट ढाड दुख्ने, यो समस्या नै धेरै महिलाहरूलाई चाहिँ देखिन्छ। यही समस्याहरू चाहिँ टाइममा उपचार गरेन भने चाहिँ पछि क्यान्सरमा परिवर्तन चाहिँ हुनसक्छ।
ओके, भनेपछि समयमै उपचार गर्यो भने क्यान्सरसम्म पुग्न पाउँदैन यो केस है।
पाउँदैन। हजुर
प्राय महिलाहरूमा जुन पाठेघरको क्यान्सर भएपछिको साइकोलोजी हुन्छ नि, त्यसपछि ओहो अब खत्तम भयो, बर्बाद भयो कि नराम्रो यसले रिजल्ट पो ल्याउने हो कि जस्ता विभिन्न खाले साइकोलोजिकल प्रब्लमहरू पनि फेस गर्नुहुन्छ होला। यो अवस्थामा चाहिँ ती महिला दिदीबहिनीहरूलाई चाहिँ कसरी चाहिँ समेट्नुहुन्छ? उहाँको एउटा फिजिकल प्रब्लम, त्यसपछि त्यही फिजिकल प्रब्लमले गर्दा मेन्टल प्रब्लम पनि ल्याइदिन्छ होइन, यसलाई कसरी लिनुहुन्छ यहाँहरूले?
हजुर, यसलाई चाहिँ अब हामीले चाहिँ हाम्रो खास देशमा अब ठाउँ ठाउँमा चाहिँ हामीले पाठेघरको मुखको क्यान्सर सम्बन्धी चाहिँ हामीले चाहिँ क्याम्पहरू चाहिँ राख्नुपर्ने हुन्छ। महिलाहरू चाहिँ टाइममा उपचार गर्न आउँदैन, अब घाउ देखे पनि उनीहरूले चाहिँ टाइममा फलोअप पनि गर्दैन। यहाँ हाम्रो महिलाहरूले टाइममा फलोअप गर्नु पर्यो, ठाउँ ठाउँमा क्याम्प राख्नु पर्यो, पाठेघरको मुखको पानीको जाँचको होइन क्याम्पहरू राख्नु पर्यो। क्याम्पहरू राखेपछि चाहिँ महिलाहरू चाहिँ फलोअपमा आउँछ। त्यसपछि फलोअपमा आएपछि उसको चाहिँ रेगुलर चेकअप भइराखेपछि त क्यान्सरसम्म पुग्ने हामी दिँदै दिँदैनौँ। औषधिले पनि हामीले ट्रिट गर्छौँ, औषधिले भएन भने फेरि अब अरू नै केही होइन दूरबीन जाँचहरूबाट पनि चेक गर्छौँ।
ओके, क्यान्सरै भइसकेपछि उपचार सम्भव छ कि छैन?
क्यान्सर अब हेरेर हुन्छ, क्यान्सरको अब कहाँसम्म पुगेछ, अब स्टेजहरू पनि 4 स्टेज हुन्छ होइन। अब क्यान्सरको तपाईँको क्यान्सर हुनुभन्दा पहिलाको घाउसम्म देख्यो भने हामीले मजाले ट्रिट गर्न मिल्छ।
ओके,
अब क्यान्सर भइसकेपछि पनि तपाईँको अब स्टेज हेरेर हुन्छ त्यसमा। अब स्टेज बढ्दै गएछ भने अब त्यही हिसाबको ट्रिटमेन्ट हुन्छ। स्टेज जानुभन्दा पहिला कस्तो छ त्यो अनुसारले अब महिलाको उमेर हेरेर, महिलाको बच्चाको मात्रा हेरेर हामीले चाहिँ अब अपरेसन गर्नेतर्फ जाने हो कि नगर्ने हो कि खालि अब केमो दिने हो कि भनेर खालि स्टेज हेरेर चाहिँ हामीले चाहिँ उपचार गर्छौँ।
उपचार सम्भव छ।
सम्भव छ।
ओके, अब नेपालकै सन्दर्भमा हेर्दाखेरि कतिको सजिलो छ पाठेघरको क्यान्सरलाई उपचार गर्न? या अहिले त जस्तै क्यान्सर भन्ने बित्तिकै मान्छेहरू बाहिर जाने, विदेश जाने, छिमेकी देशहरू जाने चलन पनि बढी छ।
हजुर,
नेपालमा पनि क्यान्सरको उपचारका लागि विभिन्न आधुनिक प्रविधिहरू आइसकेको छ र विभिन्न चाहिँ स्पेसल डक्टरहरू पनि हुनुहुन्छ, तर पनि मान्छे प्राय बाहिर गइरहेका हुन्छन् होइन। अब नेपालमा के साँच्चै क्यान्सरलाई त्यति पर्फेक्ट टेक्नोलोजी नभएर हो या मान्छेहरूको भ्रम हो यो बाहिर जाने चाहिँ?
यो त म भ्रमै मान्छु मान्छेहरूको। अब अहिले त नयाँ नयाँ टेक्नोलोजीहरू पनि धेरै आइसकेको छ हाम्रो देशमा होइन। अब डक्टरहरू पनि बढ्दैछ, ट्रेनिङहरू पनि सेन्टरहरू पनि धेरै भइसक्यो। त्यसमा पनि अब यो क्यान्सरमा हामीले प्रिभेन्ट गर्ने टेस्टहरू पनि धेरै आइसकेको छ नेपालमा, जुन चाहिँ अब महिलाहरूलाई कतिलाई थाहा छैन। त्यही भएर हामीले क्याम्पहरूमा पनि फोकस गर्नु पर्यो। अनि महिलाहरूलाई चाहिँ हरेक 6-6 महिनामा चाहिँ केही नभए पनि चेकअप गर्न आउनु पर्यो पाठेघर चाहिँ।
प्रत्येक 6 महिनामा चेकअप गऱ्यो भने चाहिँ पाठेघरको क्यान्सर भएको यसको सिम्टम कसरी थाहा हुन्छ कि मलाई साँच्चै पाठेघरको घाउ भइरहेछ कि यो क्यान्सरसम्म जान सक्छ भने त्यो घाउ हुनुभन्दा अगाडिका केही सिम्टमहरू फेला पार्न सकिन्छ?
अवश्य फेला पार्न सकिन्छ। महिलाहरूलाई चाहिँ म्याक्सिमम् महिलाहरूले चाहिँ तल्लो पेट ढाड दुख्ने र लामो समयसम्म पानी बग्ने, सम्पर्कपछि रगत जाने, जुन चाहिँ औषधिले पनि काम गरेन, लामो समयको पुरानो घाउहरू देखा परिराख्नु भयो भने पनि यसले चाहिँ पछि परिवर्तन हुने सम्भावना चाहिँ हुन्छ।
अब जस्तै महिला दिदीबहिनीहरू चाहिँ यहाँ अब सुखी परिवार क्लिनिक कालीमाटीमा हुनुहुन्छ, अब रेगुलर महिला दिदीबहिनीहरू यहाँलाई दिनभरि भेट्न आउनुहुन्छ, विभिन्न खाले चाहिँ पेसेन्टहरू आउनुहुन्छ, कस्ता किसिमका समस्या बढी लिएर आउनुहुन्छ उहाँहरू? महिला सम्बन्धी विभिन्न खाले समस्याहरू हुन्छन्, ती मध्ये कस्ता समस्या बढी आउँछन् र के कस्ता समस्याहरू चाहिँ यहाँले दिनदिनै हेर्नुपर्छ?
हजुर, महिलाहरू चाहिँ धेरै जस्तो हाम्रोमा चाहिँ सेतो पानी बग्ने, ढाड पेट दुख्ने, गनाउने पानी जाने नै धेरै जस्तो आउँछ। अब उहाँहरूलाई चाहिँ म चाहिँ अब पहिला चेक गरेपछि चाहिँ अब पाठेघरको चाहिँ पहिला सुरुमा चाहिँ 21 वर्षदेखिको महिलाहरू जसको चाहिँ बिहा भइसकेको छ, जो चाहिँ यौन सम्पर्कमा एकदम एक्टिभ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म 21 वर्षदेखि 29 वर्षको महिलाहरू आउनु भएको छ भने चाहिँ म पानी जाँचै गराउँछु। एकचोटि पानी जाँच गर्दाखेरि त्यो रिपोर्ट नर्मल आएछ भने चाहिँ मैले 3-3 वर्षमा चाहिँ उहाँलाई फलोअप गर्दै 29 वर्षसम्म चाहिँ म उहाँलाई बोलाउँछु। त्यसपछि त्यो महिलाहरू चाहिँ अब अरू महिलाहरू जस्तै 30 वर्षको महिलाहरू, 30 वर्ष नाइसकेको महिलाहरू जसको चाहिँ पानी जाँचमा पनि रिपोर्ट ठिक छ, त्यसमा पनि अब आजकल त एचबिभी टेस्ट पनि गर्न सकिन्छ हाम्रो देशमा, एचबिभी टेस्ट पनि गर्न सकिन्छ।
एचबिभी टेस्ट भन्नाले के बुझिन्छ डाक्टर साहब?
एचबिभी टेस्ट भन्नाले हामीले पाठेघरको मुखको पानीबाट जुन त्यो पानीको टेस्ट चाहिँ जेनेटिक टेस्टबाट चाहिँ हामीले बुझ्न सकिन्छ।
ओके
यो एचबिभी टेस्ट भन्नाले चाहिँ एउटा यस्तो एचपिभी एउटा भाइरस हो जुनले चाहिँ पाठेघरको मुखको क्यान्सर गरिन्छ।
ओके
यसलाई चाहिँ ह्युमन प्यापिलोमा भाइरस भनिन्छ।
ओके।
यो चाहिँ टेस्ट चाहिँ हामीले चाहिँ युजली 30 वर्षपछि, 30 वर्षदेखि 35 वर्षको महिलाहरूलाई चाहिँ गर्न थालेका छौँ, जो चाहिँ साथसाथमा प्याप टेस्टसँगै हामी यो टेस्ट गर्छौँ। यदि यो टेस्टमा चाहिँ नर्मल आएको छ भने चाहिँ 5-5 वर्षमा फलो गर्छौँ।
जस्तै कि अब यहाँ सुखी परिवार क्लिनिकमा हुनुहुन्छ, त्यसको सुखी परिवार क्लिनिक भन्ने बित्तिकै यो परिवार व्यवस्थापन, परिवार नियोजन र सँगसँगै चाहिँ बाँझोपनासँग पनि रिलेटेड छ। यो परिवार नियोजन र बाँझोपनाका समस्या चाहिँ नेपालमा कस्तो छ र अहिले चाहिँ यसले कुन रूप लिइरहेको छ, कसरी पाउनु भएको छ यसलाई?
यो बाँझोपन त हाम्रो देशमा एकदमै बढिरहेको छ, किनभने महिला अब पुरुषहरूलाई पनि यति उ छ, बिजी छ लाइफस्टाइल, सबभन्दा नम्बर वान लाइफस्टाइलले गर्दाखेरि नै बाँझोपनको सङ्ख्या एकदम बढिरहेको छ हाम्रो देशमा। किनभने महिलाहरूलाई अब पहिला बिहा गरेपछि बच्चाभन्दा पनि फोकस चाहिँ काममै हुने हुन्छ, उहाँहरूको करियरमै फोकस हुनुहुन्छ, बच्चा पछि पाउला, पहिला काममा करियरमा फोकस गर्ने भएको भएर चाहिँ यो अब एज ढल्दै गएपछि त एजको कारणले पनि बाँझोपन नै भएको देखिरहेछ।
ओके, एज फ्याक्टरले गर्दाखेरि पनि बाँझोपन निम्त्याउन सक्छ।
हजुर, एज फ्याक्टर लाइफस्टाइलले पनि हुन्छ।
जस्तै अघि हामीले कुराकानी गर्दै थियौँ पाठेघरको क्यान्सर, यसमा चाहिँ यो पाठेघरको क्यान्सरलाई चाहिँ यो खानपान अनि लाइफस्टाइल यसले कतिको फरक पार्छ?
यो खानपान लाइफस्टाइलले चाहिँ खासै फरक चाहिँ म पाएको जस्तै देख्दिनँ। मेन चाहिँ हाम्रो चाहिँ सरसफाइ नै राम्रो हुनु पर्यो। महिलाहरूलाई सरसफाइ गर्ने तरिका पनि थाहा हुँदैन हामी नेपालीहरूलाई।
ओके ओके
सरसफाइ त गरिरहेको हुन्छ तर तरिका थाहा भएन भने पनि यो घाउ यो रिपिट रिपिट भइराख्नुको कारण पनि त्यो पनि एउटा हुनसक्छ। त्यसको लागि चाहिँ हाम्रो क्लिनिकमा आएर चाहिँ सल्लाह गर्न सक्नुहुन्छ, कसरी सरसफाइको पनि हामी काउन्सिलिङ गर्छौँ।
ओके ओके। हामी कार्यक्रम टर्निङ पोइन्टको साथमा छौँ र टर्निङ पोइन्टमा आज हामीसँग डाक्टर विभूति शाही हुनुहुन्छ, स्त्रीरोग विशेषज्ञ, र उहाँसँगको यो कुराकानी जारी छ। हामी छोटो व्यावसायिक विश्रामतर्फ जान्छौँ, छोटो ब्रेक लिन्छौँ र ब्रेकपछि कुराकानी फेरि अगाडि बढाउँछौँ। तपाईँ सुन्दै रहनुहोला रेडियो थाहा संसार 99.4 FM Kathmandu र तपाईँले सुन्दै गरिरहेको रेडियो स्टेसनबाट हामीसँग रहनुहोला। यो एकैछिनको छोटो व्यावसायिक विश्रामपछि फेरि पनि स्वागत छ तपाईँ सम्पूर्णलाई। सुन्दै हुनुहुन्छ टर्निङ पोइन्ट रेडियो थाहा संसार 99.4 FM Kathmandu र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामी शनिबार फरक फरक समयमा छौँ। तपाईँ पूर्व मेचीदेखि महाकालीसम्मका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनु भएको छ र हामी www. र हामी थाहा संसार.कमबाट पनि एकैसाथ छौँ यतिखेर र हामीसँग डाक्टर विभूति शाही हुनुहुन्छ, स्त्रीरोग विशेषज्ञ। उहाँसँग आज हामी कुराकानी गरिरहेछौँ र यो छोटो ब्रेकपछि फेरि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब थोरै हामी यहाँको बाल्यकालतर्फ फर्कौँ। यहाँको जन्म काठमाडौँमै भयो।
हजुर, काठमाडौँमै भयो, थापाथलीमा भयो, प्रसुति गृहमा भयो।
ओके ओके, थापाथली भन्ने बित्तिकै पक्कै प्रसुति गृहमै भयो होला होइन?
हजुर
ओके ओके, यहाँ काठमाडौँमै जन्मिनुभयो, काठमाडौँमै हुर्किनुभयो।
हजुर।
बाल्यकालको कतिको सम्झना आउँछ यहाँलाई, कतिको याद गर्नुहुन्छ बाल्यकाल?
बाल्यकाल त म एकदमै याद गर्छु होइन, अब स्कुल टाइम त झनै याद हुन्छ, होस्टेल लाइफ त झन् याद हुन्छ।
ओके ओके, बाल्यकाललाई एकचोटि फर्केर हेर्दा 4-5 वर्षको उमेरमा कस्तो हुनुहुन्थ्यो, कतिको छुचो हुनुहुन्थ्यो कि कतिको सोझो हुनुहुन्थ्यो कि घरमा मम्मीलाई कतिको दुःख दिनुहुन्थ्यो कि कस्तो स्वभावको हुनुहुन्थ्यो त्यतिखेर 4-5 वर्षको उमेरमा?
म 4-5 वर्षमा चाहिँ म अब ज्ञानी नै थिएँ। म चाहिँ अब टिनेज पुगेपछि चाहिँ अलिकति रिसाउने बानी थियो मेरो, अलिकति केही भन्यो भने सानो कुरामा चित्त दुखाउने, अनि त्यो मम्मीसँग रिसाइहाल्थेँ।
ओके ओके, टिनेजमा चाहिँ बढी रिसाउनुहुन्थ्यो, बच्चामा रिसाउनुहुन्थेन?
टिनेजमा चाहिँ रिसाउँथेँ, बच्चामा त म ज्ञानी थिएँ भन्नुहुन्छ।
कतिको दुःख दिनुहुन्थ्यो घरमा?
घरमा त म दुःख दिन्न, म एकदम इमान्दार छोरी हो।
ओके, पहिला पहिलाका बच्चाहरू, हाम्रो एजका बच्चाहरू बढी झगडा बढी गर्थे, लडाइँ बढी गर्थे साथीहरूसँग। त्यो सम्झना कहिले छ कि छैन? साथीहरूसँग बिताएको मेमोरेबल पल हुन्छ नि, त्यसमा तपाईँले कसैसँग झगडा गरेको, कसैसँग फाइट खेलेको त्यस्तो सम्झना छ?
फाइट गरेको चाहिँ सम्झना छैन।
ओके
म त्यस्तो झगडा गर्ने खालको चाहिँ थिएन, म अलिकति क्वाइट खालको, अलिकति धेरैजनासँग नबोल्ने, फेरि चिनेको मान्छेसँग कम बोल्ने होइन, नजिकको मान्छेसँग चाहिँ एकदमै घुलमिल हुने खालको थिएँ।
ओके ओके, एकदम सामान्य स्वभावको हुनुहुन्थ्यो।
हजुर,
बच्चामा त्यति नटखट गर्नुपर्ने त्यो गर्नु भएन।
त्यस्तो खासै गरिनँ।
ओके, के खेल्नुहुन्थ्यो बढी यहाँ आफ्नो बाल्यकालमा?
म बाल्यकालमा धेरै चाहिँ बास्केटबल खेल्थेँ।
ओके, आउटडोर गेमहरू नै खेल्नुहुन्थ्यो।
हजुर,
त्यतिखेर यो मोबाइलमा गेमको चलन थिएन?
थिएन, मोबाइल आएकै थिएन त्यो बेला।
थिएन। ओके, बास्केटबलहरू बढी खेल्नुहुन्थ्यो है।
हजुर,
ओके, यहाँको जुन साथीभाइ सँगै पढ्ने साथीभाइहरू थिए स्कुल लाइफमा, उहाँहरू पनि डक्टर लाइनमा हुनुहुन्थ्यो कि अहिले चाहिँ कतिको भेट हुन्छ, कुन कुन सेक्टरमा पुग्नु भएको छ यहाँको साथीहरू?
उहाँहरू चाहिँ डक्टरकोमा चाहिँ मै मात्र छु मेरो ग्रुपमा चाहिँ।
ओके
धेरै जस्तो चाहिँ कोही चाहिँ जर्नलिस्ट हुनुभएको छ, कोही चाहिँ बिजनेसम्यान छ, कोही चाहिँ इन्जिनियर छ, कोही चाहिँ त्यस्तै इन्टेरियर डिजाइनरहरू छ, तर डक्टर चाहिँ मै हो।
ओके ओके, सबभन्दा बढी के याद आउँछ यहाँको बाल्यकालको यहाँलाई?
बाल्यकालको मलाई चाहिँ मेरो त्यो होस्टेल लाइफ याद आउँछ।
Okay
धेरै गेमहरू खेलाउँथ्यो हामीलाई, basketball मात्रै नभएर अरू पनि जुन गेममा पनि हामी चाहिँ भाग लिइराख्नु पर्ने हुन्थ्यो।
okay okay
अनि मेरो भाइ र म चाहिँ बास्केटबल चाहिँ म खेल्थेँ, मेरो भाइ चाहिँ अब यस्तै खेल्थ्यो, फुटबलहरू खेल्थ्यो।
okay
अनि भाइलाई चाहिँ मैले धेरै केयर गर्न पाएँ होस्टेल लाइफमा।
okay ओके, भाइ र यहाँ सँगै हुनुहुन्थ्यो।
सँगै थियौँ हामी।
ओके, र बिस्तारै यहाँ स्कुल लाइफ सकेर कलेज लाइफमा आउनुभयो। कलेज लाइफमा आइसकेपछि कस्तो स्वभावको हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो त्यो एक्चुली फ्ल्यासब्याकमा जाँदाखेरि?
कलेज लाइफमा पनि म अब मेहनती त मेहनती नै थिएँ, तर मलाई चाहिँ अब अरूलाई चाहिँ भन्दा मलाई चाहिँ धेरैचोटि पढ्न चाहिँ पर्थ्यो, एकैचोटिमा मलाई याद हुन गाह्रो हुन्थ्यो, तर फेरि याद भएपछि चाहिँ बिर्सिन पनि गाह्रो हुन्थ्यो।
ओके ओके, यहाँ अरू चिजभन्दा पनि पढ्नमा चाहिँ बढी फोकस गर्नुहुन्थ्यो, पढाइ यहाँलाई मन पर्थ्यो?
पढाइ मन पर्थ्यो, पढाइ बाहेक मलाई अब गाना गाउन मन लाग्थ्यो, गाना गाउन मन लाग्थ्यो।
ओके, यहाँको मम्मीले पनि गीत गाउनुहुन्छ डाक्टर भएर पनि?
मम्मीले गाना गाउनुहुन्न, उहाँले गाना लेख्नुहुन्छ।
ओके, गाना लेख्नुहुन्छ, यहाँलाई गाउन मन लाग्छ?
हजुर, मलाई गाउन मन लाग्छ।
ओके, कहिले गाना गाउँ एउटा चाहिँ मेरो मेडिकल क्षेत्रको प्यासन सँगसँगै प्रोफेसन सँगसँगै प्यासन गानाले बनाउँ कि अथवा गाना गाउँ जस्तो फिलिङ्स आउँछ कि आउँदैन यहाँलाई कहिले?
आउँछ, मलाई आउँछ। म अब सिक्छु भनेर सोचिरहेको छु गाना पनि एकचोटि राम्रोसँगै।
ओके, मैले यहाँलाई थोरै यहाँको आवाजको लागि रिक्वेस्ट गरेँ भने के भन्नुहुन्छ?
हुन्छ, म एउटा गाना गाउँछु, मेरो आफ्नै आमाले लेख्नुभएको गाना, जुन चाहिँ 1.5 वर्ष पहिला चाहिँ मेरो बुवा स्वर्गीय भइबक्स्या थियो, उहाँको सम्झनामा लेख्नुभएको गाना छ।
ओके,
म त्यही गाना 2 लाइन म गाउँछु।
स्योर स्योर।
सुनसान रातमा टोलाइरहे दियोको मधुरो साथमा, सुनसान रातमा टोलाइरहे दियोको मधुरो साथमा, तिम्रो यादमा छाती पिटिरहे, तिम्रो यादमा छाती पिटिरहे, तर भेटिनौ साथमा तिमीलाई खोजिरहे एक्लो यो जीवनमा।
यहाँको आवाज पनि अत्यन्तै मिठो आवाज, धेरै धेरै धन्यवाद दिन चाहन्छु यो आवाजको लागि। ओके, अब यहाँ प्रोफेसन यहाँको मेडिकल क्षेत्रमा यो समग्रमा यो डक्टरहरूको लाइफ हुन्छ नि, लाइफस्टाइल, मान्छेले सामान्य रूपमा बाहिरबाट हेर्दाखेरि डक्टर भन्ने बित्तिकै वा कस्तो लाइफ भन्छन्। एक्ज्याक्टली तपाईँले भित्रबाट एनालाइसिस गर्दाखेरि डक्टरहरूको लाइफ कतिको चुनौतीपूर्ण छ, कतिको चाहिँ अप्ठ्यारो छ डक्टरहरूको जिन्दगी जिउनलाई, या मान्छेले सामान्य रूपमा बाहिरबाट हेर्दाखेरि वाउ डक्टरको लाइफ, त्यो वास्तवमै डक्टरको लाइफ वाउ छ या चुनौतीपूर्ण छ या अप्ठ्यारो छ, के पाउनुहुन्छ?
हजुर, डक्टरको लाइफ त अब मान्छे मान्छेमा पनि डिपेन्ड हुन्छ, मान्छेको अब सोचमा डिपेन्ड हुन्छ, तर एज अ होल चाहिँ डक्टर लाइफ चाहिँ एकदम प्रेस्टिजियस छ खास चाहिँ।
ओके।
अब सेवा गर्न पाइन्छ, अब सकारात्मक सोच छ भने त मान्छेलाई एकदमै अब भित्रदेखि नै हामी खुसी हुन सक्छौँ। राम्रो काम गर्नु पर्यो, खालि अब पैसामा मात्र जानु भएन होइन, बिरामीको सेवापट्टि पहिला फोकस हुनु पर्यो, अब पैसा त पछि आउँदै गर्छ, तर as a whole doctor life चाहिँ एकदम प्रेस्टिजियस चाहिँ लाग्छ मलाई चाहिँ।
र यहाँभित्र जसरी लाइफस्टाइलमा चुनौतीहरू हुन्छन् नि, अलिकति केही अप्ठ्यारो हुने बित्तिकै डक्टरलाई धेरै ठुलो अप्ठ्यारो कन्डिसनहरू पर्न सक्ने, सानो मिस्टेक भइदियो भने मान्छेको ज्यान पनि जान सक्ने, यसले चुनौती कतिको दिन्छ?
हजुर हजुर, यसले चुनौती त अवश्य दिन्छ, किनभने हामीले एकदमै जरादेखि नै सोच्नुपर्ने हुन्छ। बिरामी अब सुरुमा भर्ना भएदेखि नै अब हाम्रोमै जिम्मेवारी हुन्छ, टोटल हाम्रोमै विश्वासमा आएको हुन्छ बिरामीहरू, त्यही भएर चुनौती त एकदमै चुनौती हुन्छ।
एक्ज्याक्टली।
हामीले अब गर्दा गर्दै पनि कति बिरामीहरू होइन अब मृतक अवस्थामा नै देख्छौँ, अब मृत्यु नै हुन्छ, हुँदाहुँदै पनि हामीले काउन्सिलिङ पनि अब पुरा गर्दा गर्दै पनि चुनौती त धेरै खानुपर्छ यो डक्टर लाइफमा।
ओके,
हेर्दाखेरि त एकदम अब छ, तर भित्रदेखि त मेन्टली नै आफू प्रिपेयर हुनुपर्छ सधैँ,
जस्तै दिन रात भन्ने पनि हुँदैन होला, दिनमा पनि सेवा गर, रातमा इमर्जेन्सी पऱ्यो भने रातमा पनि सेवा गर, विभिन्न अप्ठ्यारो सिचुएसनहरूबाट गुज्रिनु पर्छ होला।
दिन रात भन्ने हुँदैन। हजुर हजुर हजुर।
यहाँले पर्सनली त्यस्ता अप्ठ्यारा सिचुएसनहरू कसरी गुजार्नु भएको छ?
मेरो सबभन्दा मेरो अप्ठ्यारो सिचुएसन त मैले मेरो आफ्नो मास्टर डिग्री गरे बेलामा मैले मेरो आफ्नो करियरमा भन्दा पनि मेरो आफ्नो मास्टर डिग्रीको टाइममा चाहिँ म मात्रै थिएँ, एक्लै थिएँ मेरो ब्याचमा। अनि त्यसमा पनि अब त्यहाँ चाहिँ अब म पढेको ठाउँ चाहिँ भैरवामा पढेँ म।
ओके
भैरवामा चाहिँ त्यहाँ चाहिँ अब एक त ल्याङ्ग्वेज प्रब्लम पनि हुन्थ्यो, नेपालीहरू पहाडी भन्दा पनि त्यहाँ अब तराईतिरको मान्छेहरू धेरै आउने हुन्थ्यो।
ओके
त्यसमा पनि हामीले त्यो उताको ल्याङ्ग्वेज पनि साथसाथ सिक्नु पर्यो, त्यसमा पनि बिरामीको भिड त्यत्तिकै हुन्थ्यो। अब धेरै जस्तो अब हाम्रो महान चाडमा त दसैँमा त जुनियरहरूलाई नै धेरै पेलाउने गर्थ्यो, त्यहाँ सिनियरहरू छुट्टीमा जान्थ्यो।
ओके।
त्यही भएर अब जुनियर म एक्लै थिएँ। एकचोटि त मैले अब दसैँको पुरा 11 दिन एक्लै ड्युटी गरेर पनि मैले बिताउनु परेको थियो।
ओहो,
त्यो पल चाहिँ मलाई एकदम मेरो गाह्रो थियो, त्यो पाल चाहिँ 11 रात कन्टिन्यू नै गर्नु परेको थियो।
11 दिन 11 रात कन्टिन्यू। ओके, दिन रात नै।
हजुर, दिन रातै
ओहो, सुत्ने टाइम पनि पाउनु भएन होला।
सुत्ने टाइम एकछिन पाउने, फेरि बोलाइहाल्ने, फेरि त्यही हो। छुट्टीको बेलामा सबै ठाउँमा रिफर चाहिँ हाम्रै टर्सरी सेन्टर भएको भएर सबैबाट त्यही रिफर हुन्थ्यो।
ओके, कतिको अप्ठ्यारो थियो त्यो सिचुएसन?
सिचुएसन त धेरै अप्ठ्यारो थियो, त्यही पनि हामीले सबै अब सरहरूसँग गरेर राम्रोसँगै भयो।
आफ्नो पेसाप्रति, आफ्नो पेसालाई सम्मान, आफ्नो पेसालाई पूजा स्वरूप चाहिँ 11 दिन 11 रात कन्टिन्यू यहाँ खट्नुभयो तर थाक्नु भएन।
हजुर हजुर हजुर, थाक्नु भएन। हजुर
ओके, भनेपछि कहिलेकाहीँ निकै अप्ठ्यारो सिचुएसन पनि आउँछ है, कहिलेकाहीँ खुसीका पलहरू पनि आउँछ।
हजुर हजुर, खुसीको पलहरू त अब सबभन्दा त मेरो खुसीको पल त म स्त्री रोग विशेषज्ञ भएको दिन मेरो लागि एकदम खुसीको पल थियो मेरो जिन्दगीमा।
के
मेरो अब बच्चादेखिको मेरो इच्छा जुन चाहिँ मेरो आमाबाट म एकदम इन्सपायर भएँ, त्यो इच्छा पुरा भयो, त्यो नै मेरो लागि एकदम खुसीको पल थियो।
अब महिला रोग विशेषज्ञको रूपमा चाहिँ यहाँ कार्यरत हुनुहुन्छ। हामी जस्तै पाठेघरका क्यान्सरको विषयमा कुरा गर्दैछौँ। अब यो पाठेघरको क्यान्सर भइसकेपछि चाहिँ अब यसलाई कसरी केयर गर्ने, अब यसलाई चाहिँ फेरि नहोस् भन्नको लागि के कस्ता पद्धतिहरू अपनाउने, त्यो विषयमा पनि यहाँबाट म जान्न चाहन्छु।
हजुर, पाठेघरको क्यान्सर भइसकेपछिको ट्रिटमेन्ट अर्कै हुन्छ। पाठेघरको क्यान्सर दिनलाई रोक्नको लागि फेरि त्यसको लागि चाहिँ स्क्रिनिङ टेस्ट भन्ने हुन्छ, त्यो फरक हुन्छ।
Okay okay
हामीले पाठेघरको मुखको क्यान्सर हुन नदिनको लागि चाहिँ हामीले महिलाहरूलाई चाहिँ जुन मैले भने अघि पनि 21 वर्ष पछिको महिलाहरूलाई जो चाहिँ वैवाहित हुनुहुन्छ, जो चाहिँ सेक्सुअली एक्टिभ हुनुहुन्छ, उहाँ महिलाहरूलाई चाहिँ म चाहिँ फलोअपमा राम्रोसँग चेकअप गर भन्छु।
okay
त्यो महिलाहरूलाई चाहिँ मैले चाहिँ अब बोलाउँदाखेरि चाहिँ एउटा चाहिँ उहाँलाई प्याप टेस्ट भन्ने एउटा गराउँछु। त्यो भनेको पानी जाँच लिने हो, पाठेघरको मुखको पानीको जाँच चाहिँ लिन अनिवार्य नै छ अहिलेको सिचुएसनमा।
okay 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 okay.
हजुर,
र लागिसकेपछि यसलाई ठिक भइसकेपछि फेरि ननिस्कियोस् भनेर कसरी केयर गर्न सकिन्छ यसलाई?
पाठेघरको मुखको अब क्यान्सरै भइसकेपछिको त ट्रिटमेन्ट मैले फरक छ भनिहालेँ। अब त्यसमा पाठेघरको मुखमा चाहिँ अब सुरुमा त अब घाउबाटै सुरु हुने हो, क्यान्सर हुनुको लागि त पहिला घाउै देखा पर्छ। महिलाहरूको चाहिँ अब धेरै जस्तो चाहिँ पाठेघरको मुखको घाउ नै भएर आएको हुन्छ, जसको चाहिँ तल्लो पेट दुख्ने, ढाड दुख्ने, सेतो पानी बग्ने, तल याउनी चिलाउने त्यस्तो नै समस्या भएर आएको महिलाहरूलाई चाहिँ हामीले चाहिँ पहिला अब प्याप टेस्ट गरेर हेर्छौँ। प्याप टेस्टमा त्यस्तो केही खराबी देखेछ भने चाहिँ हामीले चाहिँ 3-3 महिनामा फलो गर्छौँ, अथवा हामीले एउटा कल्पोस्कोपी भन्ने एउटा हामीसँग एउटा औजार हुन्छ, त्यो औजारबाट चाहिँ हामीले चाहिँ राम्रोसँग त्यसमा चाहिँ औषधि राखेर पाठेघरको मुखको घाउमा औषधि राखेर हामीले त्यो कल्पोस्कोपीबाट चाहिँ हामीले राम्रोसँग जाँच गर्छौँ।
Okay
त्यसमा पनि केही देखेन भने चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ घाउलाई चाहिँ बरफले सेक्न मिल्छ।
okay
यदि अब त्यसमा केही देखियो, हामीले त्यो औषधि राखेर त्यसमा केही कलर चेन्ज भयो घाउमा भने चाहिँ हामीले फेरि बायोप्सी लिनुपर्ने हुन्छ। बायोप्सी लिएर पनि अब सबै ठिक छ भने चाहिँ सेक्दाखेरि ठिक हुन्छ घाउ।
okay ओके. जस्तै कि अब यो पाठेघरमा चाहिँ क्यान्सर नहोस्, पाठेघरको मुखमा समस्या नआओस् भनेर सानैदेखि भ्याक्सिन पनि दिइन्छ है।
हजुर,
ओके, यो भ्याक्सिनको बारेमा अलिकति जान्न चाहन्छु।
यो भ्याक्सिन चाहिँ हाम्रो ह्युमन प्यापिलोमा भाइरसलाई मार्ने भ्याक्सिन हो। यो भ्याक्सिन लगाएपछि चाहिँ महिलाहरूलाई चाहिँ रोकथाम त हुन्छ, तर पुरा निको हुन्छ भनेर चाहिँ हाम्रो स्टडीमा आएको छैन। त्यो लगाएपछि पनि हामीले फलोअप त रेगुलरै गर्नुपर्छ। यो भ्याक्सिन चाहिँ हामीले 9 वर्षदेखि 26 वर्षको महिलाहरूले लगाउन सकिन्छ। 9 वर्षदेखि 26 वर्षको महिलालाई लगाउँदा एकदम राम्रो हुन्छ। त्यसमा पनि एकदम उत्तम टाइम चाहिँ 11 वर्षदेखि 13 वर्षलाई लगाउँदा चाहिँ एकदम राम्रो हुन्छ।
ओके, 11 वर्षदेखि 13 वर्षमा चाहिँ यो एचपिभी भ्याक्सिन लगायो भने सम्भावना कम हुन्छ पाठेघरको मुखमा क्यान्सर हुने।
हजुर, सम्भावना कम हुन्छ, तर फलोअप चाहिँ गरिराख्नुपर्छ। पुरा निको हुन्छ भनेर चाहिँ स्टडी अझै आएको छैन।
र अब जस्तै यहाँले आफ्नै हस्पिटलमा अब चलाइरहनु भएको छ सुखी परिवार क्लिनिक, अब अरू के के सुविधाका साथमा चाहिँ त्यहाँ अरू सेवाहरू कसरी दिइरहनु भएको छ यहाँले?
हजुर, हाम्रो अब पाठेघरको मुखमा अब त्यस्तो केही देखियो हामीले होइन, त्यस्तो केही देखियो भने चाहिँ हामीले यो कल्पोस्कोपी भन्ने पनि हामीसँग यस्तो औजार छ, जुनले चाहिँ अब हामीले पानी जाँच गरेपछि त्यसमा केही खराबी देखियो अथवा पाठेघरको मुखमा घाउ भएर आएको महिलाहरूलाई हामीले चाहिँ एउटा VIA test भन्ने एउटा गर्छौँ। VIA test भनेको चाहिँ त्यसमा एउटा चाहिँ एसिटिक एसिड भन्ने एउटा झोल हुन्छ, त्यो झोल लगाएर हामीले 1 मिनटसम्म कुरेर त्यो घाउको रङ चाहिँ बदलिन्छ कि बदलिन्न हेर्छौँ। यदि त्यो घाउ सेतो भएर बस्यो भने हामी कल्पोस्कोपीतिर हामीले फोकस गर्छौँ।
ओके।
त्यसमा केही छैन भने त घाउको अब एरिया हेरेर हामीले ट्रिटमेन्ट गर्छौँ। अर्को कुरा चाहिँ हाम्रो चाहिँ घाउ सबै ठिक छ भने त्यसलाई बरफले सेक्ने पनि हामीसँग त्यसको पनि हामीसँग सामान छ। अब त्यसमा पनि अब त्यो बाहेक अरू चाहिँ हामीसँग हिस्टेरोस्कोपी भन्ने एउटा साधन छ।
ओके।
त्यो साधनबाट चाहिँ हामीले धेरै कुराहरू चाहिँ देख्न सकिन्छौँ। महिलाहरू अब महिनावारीमा धेरै रगत जाने होइन, त्यसमा पनि अब बाझोपनको महिलाहरू जसको चाहिँ अब बच्चा भएको छैन, जसको चाहिँ महिनावारी राम्रोसँग हुँदैन, एकचोटि महिनावारी भएपछि महिनावारीमा धेरै गडबडी हुने, त्यस्तो महिलाहरूलाई पनि हामीले चाहिँ हिस्टेरोस्कोपीबाट चाहिँ हेर्न सकिन्छ। त्यो चाहिँ एउटा औजार हो जहाँ चाहिँ क्यामेरा र लाइट हुन्छ। त्यहाँ चाहिँ पाठेघरको मुखभित्रबाट मुखको भित्रको पाठेघरको कोठामा चाहिँ केही त्यस्तो खराबी छ कि छैन भनेर हेर्ने प्रविधि पनि हाम्रोमा छ।
ओके। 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 भनेपछि यो सेवाहरू चाहिँ सुखी परिवार क्लिनिकबाट चाहिँ पाउन सकिन्छ।
सकिन्छ हजुर।
ओके। सँगसँगै जस्तै अब ल्याप्रोस्कोपीका कुराहरू पनि भयो, सबै सुविधाहरू चाहिँ यहाँले एउटा महिला जुनसुकै समस्या लिएर, महिला सम्बन्धी जुनसुकै समस्या लिएर आए पनि तपाईँहरूबाट सेवा पाउन सक्नुहुन्छ।
हजुर सकिन्छ।
जस्तै अब त त्यहाँ सम्भव नभएका समस्याहरू, जस्तै यी खाले सम्भव समस्याहरू सम्भव छैनन्, हाम्रो प्रविधिहरू छैनन् भने त्यस्ता केही समस्याहरू छन् जसलाई चाहिँ ट्रिटमेन्ट गर्न प्रविधिहरूको समस्याहरू भएको।
समस्याहरू त अब पाठेघरकै मुखको क्यान्सर भयो भने अब क्यान्सरको पछि ट्रिटमेन्ट जस्तो केमोथेरापी, अब रेडियोथेरापी नै दिनु पर्यो भने त्यस्तो चाहिँ हामीसँग उपलब्ध छैन।
ओके। त्यसको लागि फेरि अन्त नेपालमै सम्भव चाहिँ छ।
हजुर, नेपालमै सम्भव छ।
ओके।
हजुर, अन्त जानुपर्छ।
भनेपछि त्यसको लागि अन्त जानुपर्ने अवस्था हुनसक्छ। सुरुमा आएर चाहिँ रोग पत्ता लगाउनको लागि चाहिँ कालीमाटी आइसकेपछि चाहिँ पूर्ण रूपमा चाहिँ उहाँहरूले मलाई के भएको छ भनेर चाहिँ थाहा पाउन सक्नुहुन्छ।
हजुर सकिन्छ अवश्य।
जस्तै अब महिलाले ममा कुनै पनि त्यस्ता स्त्री रोगहरू छैनन्, पाठेघरमा त्यस्ता समस्या छैनन् अथवा बाँझोपनदेखि लिएर अन्य कुनै त्यस्ता समस्याहरू छैनन् भन्नको लागि चाहिँ उहाँले नियमित चेकअप कति कति समयमा र कसरी गर्नु जरुरी छ, विभिन्न खाले समस्या ममा छैन भन्नको लागि?
त्यस्तो महिलाहरूलाई चाहिँ अब यो नर्मल यो जेनरल चेकअपको लागि चाहिँ महिलाहरूले चाहिँ वर्ष वर्षमा पाठेघर कस्तो छ, पानी जाँचै गर्नुपर्न त अब आवश्यक छैन, तर वर्ष वर्षमा पाठेघरको कन्डिसन कस्तो छ, घाउ छ कि छैन, शून्य छ कि छैन भनेर चाहिँ वर्ष वर्षमा चाहिँ चेक गराउन अनिवार्य नै म मान्छु।
र नेपालको सन्दर्भमा हेर्दाखेरि अझ पनि धेरै महिला दिदीबहिनी नियमित रूपमा चेकअप, कति महिला दिदीबहिनी हुनुहुन्छ होला 10 वर्षमा एकचोटि पनि अस्पताल जान नसक्ने अवस्थामा हुनुहुन्छ होला, ती महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने पाठेघर भन्ने यस्तो एउटा अर्ग्यान हो हाम्रो शरीरमा जुन चाहिँ हामीले चाहिँ त्यति केयरै गरिरहेको हुन्नौँ। जस्तै हामीले आँखा नाकहरू त्यस्तो अब देखिने भाग त हामीले एकदमै याद गर्छौँ, तर पाठेघरको मुखलाई हामीले त्यति वास्ता गरे हुँदैनौँ। त्यसमा पनि महिलाहरू जुन दुर्गम क्षेत्रमा हुनुहुन्छ उहाँहरूको धेरै बच्चा पाइसकेको हुन्छ, धेरै बच्चा पाइसकेको आइमाईहरूको पाठेघर झर्ने सम्भावना पनि धेरै हुन्छ। उहाँहरूलाई चाहिँ अब त्यही डर हुन्छ, लाज हुन्छ होइन, जुन चाहिँ अब हस्पिटलमा आएर देखाउने त्यस्तो बानी हुँदैन। त्यही भएर उहाँहरू चाहिँ त्यस्तो डराउनु पर्दैन। बेलामा वर्षमा नआए पनि तपाईँ दुई दुई वर्षमा, 1.5-2 वर्षमा चाहिँ अनिवार्य देखाउन चाहिँ आउनुपर्छ म भनेर सल्लाह दिन्छु।
जस्तै कि अब दुर्गम क्षेत्र पुग्ने जस्तै काठमाडौँकै पनि अधिकांश महिला दिदीबहिनीहरू हेर्दाखेरि काठमाडौँमै पनि नियमित चेकअप गर्ने चलन छैन, नियमित चेकअप गर्ने प्रथा अहिले पनि बसिसकेका छैन, धेरै महिला दिदीबहिनीहरूमा त्यो देखिन्छ। त्यसले गर्दा त काठमाडौँकै महिला दिदीहरूलाई बहिनीहरूलाई पनि पाठेघरमा या भनौँ महिला सम्बन्धी विभिन्न खाले समस्याहरू त देखिन सक्छ होला।
एकदमै देखिन सकिन्छ।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ, जस्तै काठमाडौँमै बसेर पनि उहाँ नियमित चेकअपमा आइरहनु भएको छैन?
हजुर, काठमाडौँमै बस्दा पनि अब महिलाहरू अब कोही धेरै काम गर्नेहरू हुन्छ होइन, अब काममा पनि अब आफ्नो ठाउँमा ब्यालेन्स गर्नुपर्ने हुन्छ। अब हेल्थ भन्ने कुरा हामीले चाहिँ अब भइसकेपछि मात्र हामीले चेक गर्ने होइन कि हुनुभन्दा पहिल्यै चेक गर्नुपर्छ। त्यही भएर आफ्नो पाठेघरलाई पनि टाइम दिनुहोस्। 6 महिना वर्ष दिनमा एकचोटि चाहिँ केही नभए पनि एकचोटि चाहिँ चेक चाहिँ गर्न आउनु पर्यो। अनि पानी जाँच चाहिँ गर्न अनिवार्य नै म मान्छु।
ओके।
21 वर्षदेखि 60 वर्षको महिलाहरूलाई चाहिँ गर्न जरुरी नै छ।
अब हामी कुराकानीको लगभग अन्त्यमा आइसकेका छौँ र जाँदा जाँदै यतिखेर जो हामीलाई सुनेर बस्ने लाखौँ श्रोताहरू हुनुहुन्छ, देशका विभिन्न कुना काप्चाबाट हामीलाई सुनिरहनु भएको छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने अब महिलाहरू चाहिँ स्पेसली अब पाठेघरको मुखको क्यान्सरबाट चाहिँ छिटो नै होइन मुक्त हुनु पर्यो। त्यो हुन दिनभन्दा अगाडि अब मैले भनिसकेँ के के गर्नुपर्छ जाँचहरू, वर्ष वर्षमा आउनुहोस्, पाठेघर देखाउन आउनुहोस्। पाठेघरमा केही नभए पनि, तपाईँलाई समस्या नभए पनि पाठेघरको जाँच चाहिँ गर्न अवश्य आउनु होला र पानी जाँच गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु।
हुन्छ, कार्यक्रममा समय दिनुभयो, यहाँको महत्त्वपूर्ण समयको लागि म हार्दिक आभारी छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद छ तपाईँलाई पनि एकदमै।
र आजको लागि हामी कुराकानीको अन्तमा छौँ र आज हामीसँग डाक्टर विभूति शाही हुनुहुन्थ्यो, महिला तथा स्त्री रोग विशेषज्ञ। उहाँ अहिले कालीमाटी सुखी परिवार क्लिनिकमा हुनुहुन्छ र एकदमै यङ डक्टर हुनुहुन्छ। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? पक्कै पनि आजको कुराकानी यहाँलाई मन परेको छ र आजको लागि यतिन्जेल रेडियो सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोता साथीहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। प्रविधिमा रहेर साथ दिने साथी भुवनजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको एपिसोडबाट म सिमोन नेउपाने बिदा चाहन्छु। अर्को हप्ता फेरि पनि एकजना फरक क्षेत्रका फरक अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि भने बिदा चाहे। नमस्कार।